आज कति वर्षमा बल्ल पहिलोपटक नुहाउनु ला। नुहाउनु पहिलोपटक आफूले नुहाउनु ला, पहिलोपटक नुहाउनु बल्ल पहिलोपटक नुहाउनु गाइस कहिले नुहाउने होइन।
वर्ष दसैँको ल्याउ क्या
त्यही नि यस्तो घाम लाग्यो गाइस, बिहान त जाडो हुन्छ बिचरा।
ओए कट्टु कहाँ अब वर्ष अब तयार कुदेको होला क्या तिमीले वर्ष नआइहाल्यो।
देख्न सक्नुहुन्छ है, कट्टु मात्र जाए खोज्दै त्यो त भनेको मलाई होइन, आफ्नै आफ्नो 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 दिलले हानेको थाहा छैन के रे। म त सधैँ गाइस गर्नु होला नि।
Maybe I'm weak, but it took half a
Hello guys, good morning, welcome in our new vlog. I जरुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ आज यस्तो खुसी ड्रेसमा छु, कस्तो देखिन्छु हजुरले गाइज? यसो दराजमा देखाउँदा नि हेर्नु मेरो शरीर कस्तो छ, कस्तो लाग्यो मेरो शरीर हेर्दा हजुरलाई भन्नु न, कमेन्ट गर्न नबिर्सनु होला गाइज। आजको मौसम चाहिँ बिहानदेखि यस्तो छ, सायद साँझदेखि होला पानी परेको परै छ अहिले बिहानसम्म जो। ए यस्तो तरिकाले हेर्नु न पुरै धन्न गाइज। हिजो धानहरू सबै स्याहारेर भ्याइएर सहिलो भयो, नत्र भने भिजेर खराब हुन्थ्यो। तर चाहिँ पराल चाहिँ रुजेकै छ गाइज, उहाँ देख्न सक्नुहुन्छ हजुरले सामान्यमा उहाँ पराल रुजेछ, उहाँ देख्न सक्नुहुन्छ हजुरले, थोरै देखियो होला। अघि नै देखाएको चाहिँ गाइज पछाडिको घरको, अनि यो चाहिँ अगाडिको हेर्न जहाँ पारामा पानी परिरह, अनि यहाँ झिलिमिलीमा यस्तो हेर्न पानीको थोपा थोपा होस् भयो। ए देख्न सक्नुहुन्छ हजुरले, करेन्ट हाल्दाखेरि अन्त छैन क्या त्यही पनि। यो चाहिँ भर्खरै कलेजबाट आएर अनि ड्रेस चेन्ज गरेर हात खुट्टा धोएर अनि खाना लगाएँ है। खानामा भात छ, आलु र बोडीको सब्जी छ, अनि मटरको दाल।
गाइस लगभग 4 वर्ष भयो क्या, 4 वर्ष भयो, 5 वर्ष पुग्यो, होइन 6 वर्ष भयो, 6 वर्ष म चम्चाले खानु क्या, हातले खानु सुइटेबल लाग्दैन कि, यसले छिटो छिटो खाए जस्तो लाग्छ कि, हातले ढिला खान्छु।
म चाहिँ यता यस्तो कपडामा छु होइन, तर मलाई चाहिँ खासै जाडो भएन, बाहिर पानी पऱ्यो यस्तो भए पनि, तर आमाले जाडो भएर यस्तो कपडा लाउनु है। अनि यता टिभी हेर्नु है बुहारी भन्ने। गाइज उहाँ चाहिँ हेर्नु न सेतो फुल ट्याक्क फुलिरहेको होइन, त्यो चाहिँ अहिले सेतो छैन, अहिले चाहिँ कलर चेन्ज हुन्छ फेरि एकैछिनमा हेर्नु है, हजुरलाई म देखाउँछु।
गाइज मैले चाहिँ यहाँ चिया बनाउन लाग्छु। ट्याक्क चिनी चियापत्ती हालेर सेतो चिया बनाउनु लाग्यो। अनि चिया चाहिँ भल्कियो। अनि मैले चाहिँ ग्यास बन्द गरेँ। त्यसपछि चाहिँ दुईवटा गिलास ल्याएर यहाँ राखेँ। अनि चिया छान्ने त्यहाँ भयो। अनि एउटा टावेल लिएर मैले चाहिँ छोपेर ट्याक्क चिया छान्न लगाएँ। अब छान्ने समातेर ट्याक्क गिलासमा अगाडि राखेर माथिपट्टि ट्याक्क दुईवटा गिलासमा राखेँ। सुरुमा एउटामा राखेँ, त्यसपछि फेरि अर्कोमा राख्न लगाएँ मैले, अर्कोमा नै राखेर भ्याइसक्यो गाइज। त्यसपछि अर्को फेरि गिलासमा थपिदिएँ थोरै चाहिँ। अनि फेरि के कति हो भनेर हेर्न लगाएँ। त्यसपछि पुरै ट्याक ट्याक पारेर अनि त्यसलाई त्यहाँ राखिदिएर अनि म चाहिँ भ्याएँ।
आज कति वर्षमा बल्ल पहिलोपटक नुहाउनु ला। नुहाउनु पहिलोपटक आफूले नुहाउनु ला, पहिलोपटक नुहाउनु बल्ल पहिलोपटक नुहाउनु गाइज कहिले नुहाउने होइन।
वर्ष दसैँको ल्याउ क्या
त्यही नि यस्तो घाम लाग्यो गाइज, बिहान त जाडो हुन्छ बिचरा।
ओए कट्टु कहाँ अब वर्ष अब तयार कुदेको होला क्या तिमीले वर्ष नआइहाल्यो।
देख्न सक्नुहुन्छ है, कट्टु मात्र जाए खोज्दै त्यो त भनेको मलाई होइन, आफ्नै आफ्नो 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 दिलले हानेको थाहा छैन के रे। म त सधैँ गाइस गर्नु होला नि।
कहाँ साँझ साँझ पर्न ला। अनि फेरि हेर्नु न उतातिर उहाँ त्यो आगो बालेर धुवाँ उडेको कि खोइ कुरो कुरो जस्तो भयो कि हेर्न उता छ हेर्नु उहाँ अलिअलि कुरो जस्तो भयो, त्यहाँ आगो बालेर धुवाँ उड्यो नि त्यस्तो भयो कि हेर्नु मौसम उताको। अब खोइ जाडो जुट्ने सुरु हुन लाग्यो गाइस, त्यही भएर होला यस्तो छ यहाँ वरिपरिको मौसम चाहिँ। यो अहिले चाहिँ यहाँ चाहिँ कपडा सुकाउनु हाम्रो जुम गरेर देखेर यस्तो भयो है। उता चाहिँ सहर भइहाल्यो गाइस, हेर्नु भयो होला। उहाँ झिलिमिली बोलेको नि, यहाँ पनि अब झिलिमिली बालिदिन्छु है त। दिउँसोको बेला त झिलिमिली बालिन्न नि त गाइस होइन, अनि देखि अर्थै हुन्न, उज्यालो भएपछि बन्द गरिन्छ। अब फेरि सन्ध्या भएपछि अलिअलि साँझ पर्न लागेपछि फेरि झिलिमिली बालिन्छ कि बाल्नु चाहिँ गाइस। यहाँदेखि बालिदिएँ मैले। अब है ट्याक्क तार गयो उस बोलो हाम्रो पनि सेट्ट बोल्यो बाटोमा देख्नुभयो होला। ट्याक्क दर्शन गरौँ है त ल झिलिमिली गरेको। गाई चाहिँ साँझ पऱ्यो, उता त मौसम त्यस्तो छ है। हजुरले साउन्ड पनि अलिअलि सुन्नुभयो होला उसको के अरे अहिले चाहिँ भैलो खेलेको, तर चाहिँ देखिन त देखिएन किन भन्दाखेरि फेरि धेरै साउन्ड पनि भैलो खेलेको डेकको आवाजले फेरि कपिराइट पाइन्छ कि गाइस, फेरि डर हुन्छ नि त, फेरि देखाउनु पनि भएन। अनि फेरि हल्का भैलो खेलेको यहीँ नजिक भएर देखाउनु त यहीँ नजिक छैन, हिजोको चाहिँ बरु छ त्यही हो। अनि बरु उहाँ चाहिँ सनसेट देखिएन, सनसेटबाटै जुन मामा बबाल देख्नु हेर्न जुन मामा यस्तो छ अहिले पऱ्यो वरिपरि गाउँ।
गाइज एउटा कुरो नयाँ हालखबर के भन्दाखेरि हाम्रो कान्छो मामा चाहिँ अनि 5 वर्ष जति भयो के दुबई गएको, अनि फेरि अनि फर्किनु भयो हिजो साँझ दुबईको 1 बजे फ्लाइट थियो। अनि आज बिहानतिर 8 बजीतिर काठमाडौँ आएर अनि गाडी चढेर यता आउनुभयो। अनि चाहिँ अब भुमै चाहिँ मामाको ससुराल हो, अनि त्यही पस्नुभयो। अनि भाइ पनि त्यही छन्। अनि फेरि माइजू चाहिँ मतलब मामाको बुढी चाहिँ कान्छी माइजू चाहिँ होइन चाहिँ जापान जानुभयो नि त, फेरि त्यसै कारणले गर्दाखेरि अब फेरि अनि यहाँ हुनुहुन्न, त्यही भएर अनि मामा चाहिँ भोलि यहाँ हुनुहुन्छ। अनि हजुरलाई देखाउँछु के के ल्याउनुहुन्छ, सरप्राइज हुन्छ गाइज, सामानहरू के के ल्याउनुहुन्छ। अनि हजुरलाई मैले उहाँ भोलि यहाँ ठ्याक्क चोकदेखि चाहिँ आउँदाखेरि गाडीदेखि उत्रिँदासम्मको उत्रिदेखि यताउति मिलेसम्म सबै भ्लगहरू बनाएर हजुरलाई देखाउँछु। त्यही हो हाम्रो आमाको हाल खबर।
ठिक छ नाति, ठिक छ।
नि हाम्रो भाइको हाल खबर के छ हाल खबर?
यहाँ नलेको ठिक छ।
ठिक छ।
शिव बदन हेरेको छु।
शिवदन हेर्नु के बदन हेर्नु अरे?
शिव बदन हेरेको।
शिवदन हेर्नु गाइज, यता हुनुहुन्छ। अच्छा त्यहाँ मैले बन्द गरिदिएँ गाइज, फेरि कपिराइट पाइन्छ नि त।
गाई चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले भैलो खेलिरहनु भयो।
हामी देउसी भाइ आशिष दिँदैछौँ, आशिषको फुल आँगनमा राखी बिदा हुँदैछौँ। रोग कहिल्यै नलागोस् यसै घरको परिवारमा हो, रोग कहिल्यै नलागोस् यसै घरको परिवारमा हो। हामी देउसी भाइ आशिष दिँदैछौँ, आशिषको फुल।
आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन मनिष भ्लग, त्यो जो अन्तिमसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। त्यही हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु। हजुरहरूको सानो सानो मायाले गर्दा नै ठुलो भूमिका खेल्ने हो। अन्त त्यही आजको लागि यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु। अन्त यतिसम्मको लागि love you guys, take care guys, tata, bye, good night.
A year to get
अचलका चम्चाले खाने यिनीहरू बिग्रेकाले के होला।
रस।
over you.